शिक्षा मन्त्री रघुजी पन्तको पहिलो चुनौती नै शैक्षिक हडताल घोषणा गर्दै काठमाडौँ केन्द्रित सडक आन्दोलनमा जुटेका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीका माग पूरा गर्नु हो। आन्दोलनरत शिक्षकसँग औपचारिक संवाद नै हुन नसकेको अवस्थामा मन्त्री पन्तले वार्ता र संवादको वातावरण तयार पारेर शिक्षकलाई विद्यालयमा फर्काउनु पर्नेछ। शिक्षकको आन्दोलनकै कारण कक्षा 12 को परीक्षा सारिएको छ। एसईई उत्तर पुस्तिका परीक्षण हुन सकेको छैन। विद्यार्थी भर्ना अभियान प्रभावित छ। नयाँ शैक्षिक सत्र नै कहिलेदेखि सुरु हुन्छ भन्ने अन्यल छ। अब शिक्षा मन्त्री पन्त सामु यी सबै समस्या तत्काल टुङ्गो लगाउनु पर्ने चुनौती छ। शिक्षकलाई राजनीतिबाट मुक्त गर्नुपर्ने बहस चलिरहेको छ। विद्यालय शिक्षा विधेयकमा ट्रेड युनियनको व्यवस्था गरिएको छैन, तर शिक्षकहरूले ट्रेड युनियनको अधिकार खोजिरहेका छन्। यस्ता विषय संसदीय समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयकबाटै टुङ्गो लगाउनु पर्ने हुन्छ। यसमा शिक्षा मन्त्रीले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। संविधानले अनिवार्य तथा निशुल्क शिक्षा भने पनि पूर्ण कार्यान्वयन भएको छैन। गत वर्षको एसईईमा 52% विद्यार्थी अनुत्तीर्ण भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अब 70% विद्यार्थी उत्तीर्ण गराउने गरी पठन पाठन गरिने बताउनु भएको थियो। यो जिम्मेवारी पनि शिक्षा मन्त्री पन्तको काँधमा आएको छ। विद्यालयमा विभिन्न थरीका शिक्षक नियुक्ति गरिएका छन्। राहत, साबिक उच्च मावि, शिक्षण सिकाई, अनुदान, प्राविधिक धार तथा विशेष शिक्षाका शिक्षकको कोटालाई स्वीकृत दरबन्दीमा परिणत गरी उमेर हद नलगाई स्थायी गर्नुपर्ने माग शिक्षकको छ। तर ती शिक्षकको व्यवस्थापन मन्त्री पन्तलाई चुनौती छ। विद्यालय कर्मचारी, बाल विकास, शिक्षकको सरुवा बढुवा, मर्यादाक्रमको व्यवस्थापन गर्न पनि मन्त्री पन्तलाई कठिन छ। शिक्षकको उपचार खर्च व्यवस्था, दुर्गम भत्ता, महँगी भत्ता, ग्रेड वृद्धि तथा समायोजन लगायत शिक्षकको सेवा सुविधा बढाउनु पर्नेछ। सेवा सुविधाको विषयमा सरकारले गत वर्ष शिक्षक महासंघसँग सम्झौता गरेको थियो। यो सम्झौता कार्यान्वयन गर्न चुनौती छ। विद्यालय शिक्षा मात्र होइन, उच्च शिक्षाको अवस्था पनि अहिले लथालिङ्ग छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा दिएको एक महिना पुग्न लाग्दा समेत नयाँ चयनका लागि सिफारिस समिति गठन गर्न सरकारले चासो दिएको छैन। पाटन, पोखरा, कर्णाली र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेतृत्वविहीन छन्। विश्वविद्यालयहरू क्यालेन्डर अनुसार चल्न सकेका छैनन्। विश्वविद्यालयमा पठन पाठन भन्दा पनि राजनीति हावी हुँदै आएको छ। त्यही कारण विद्यार्थीहरू पढ्न विदेशिने क्रम बढ्दो छ। समस्याका यी चाङलाई पार लगाउनु पर्ने चुनौती शिक्षा मन्त्री पन्तलाई छ। त्यसो त शिक्षा मन्त्री पन्तले पटक पटक सडकदेखि संसदसम्म गुणस्तरीय शिक्षाको प्रश्न उठाउने गर्नुभएको थियो। अब उहाँ आफै कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको छ। गुणस्तरीय शिक्षा के हो भन्ने जवाफ उहाँले आफ्नो कामबाटै दिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।